राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीले अघि सारेका एजेण्डाहरुलाई पार्टीभित्रकै केही नेताहरूले तुहाउने काम गरेको आरोप लगाउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले कठिन दिनहरूमा पनि राप्रपा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा दृढतापूर्वक उभिँदा पार्टीभित्रकै केही नेताहरूले त्यसलाई तुहाउने काम गरेको आरोप लगाउनु भएको हो। उहाँले आफ्नो सिद्धान्तबाट पार्टी विचलित नहुने भन्दै दुविधामा बस्न जरुरी नभएको बताउनुभयो। राप्रपाको इतिहास र पुराना नेतृत्व गौरव पार्टीका लागि गौरव भए पनि विगतको नेतृत्वका छोड्नुपर्ने थुप्रै कुराहरू रहेको उहाँको भनाइरहेको छ। उहाँले संगठन सञ्चालनका लागि पुराना कुराहरूको अनुकरण गरे पार्टी फुट्ने र जोडिने श्रृङ्खला चलिराख्ने तर्क गर्नुभयो। व्यक्तिगत टक्कर र अहमको जाँतोमा राप्रपाकै कारण पार्टीको मुलुकमा संकट पैदा भएको उहाँले बताउनुभयो।
कठिनतम दिनहरूमा राज संस्थाको पक्षमा उभियौँ, हिन्दू राष्ट्रको पक्षमा उभियौँ, भ्रष्टाचारको विरुद्ध उभियौँ। हाम्रो निष्ठामा प्रश्न उठाउने हो। हामी ती केही साथीहरूभन्दा के कुरामा फरक छौँ भने हामीले राज संस्थाको कुरा गरेको कुरा हाम्रो कुनै स्वार्थसँग गाँसिएको छैन। हामीले खोजेको राज संस्था संवैधानिक राज संस्था हो। हामीले खोजेको राज संस्था शासन गर्ने राजा होइन, अभिभावकीय संस्था हो। त्यसकारण उहाँहरूले परिकल्पना गरेको सक्रिय राज संस्था अथवा चाहिँ शासन गर्ने राजा जस्ता विषयहरूमा हाम्रो चाहिँ फरक हुन सक्छ। कारणले म तपाईहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने राप्रपा न हिजो न आज न भविष्यमा आफ्नो सिद्धान्तबाट विचलित हुँदैन, अझ सशक्त ढङ्गले अगाडि बढ्छ। त्यसमा कुनै दुविधामा हामी चाहिँ बस्न जरुरी छैन। खालि अब आउने राष्ट्रिय राजनीतिमा आउने चुनौतीमा हामी कसरी अगाडि जाने भन्ने सन्दर्भमा हामीले हाम्रो कार्यशैलीमा, हाम्रो सङ्गठन संरचनामा व्यापक रूपमा परिवर्तन नगरिकन हुँदैन। हामीले जुन ढङ्गले अहिलेसम्म सोच्यौँ, जुन ढङ्गले चल्यौँ, त्यसमा परिवर्तन नगरिकन हुन्न। राप्रपाको इतिहास र हाम्रा पुराना नेतृत्व हाम्रा गौरव हुन्। उहाँहरूको तर्फबाट सिक्नुपर्ने थुप्रै कुराहरू पनि छन् र हाम्रो विगतको नेतृत्वका कतिपय छोड्नुपर्ने थुप्रै कुराहरू पनि छन्। उहाँहरूले कहिलेकाहीँ मलाई भन्नुहुन्छ कि अध्यक्ष, हामीले कस्तो पार्टी चलाएर ल्यायौँ, तपाईँले अहिले यो के तरिकाले चलाएको, हाम्रो कुरा मान्दै मान्नुहुन्न, हामीले यसरी चलाएको थियौँ त्यसरी चलाएको थियौँ भनेर भन्नुहुन्छ। अनि मैले कहिलेकाहीँ भन्छु, तपाईँहरूका कतिपय यति कुराहरू छन् जो अनुकरणीय छन्, मैले सधैँ सम्मान गर्छु। तर सङ्गठन सञ्चालनका तपाईँका कतिपय कुराहरू अनुकरण गर्यो भने त राप्रपा फेरि पहिलेकै जस्तो मात्रै त हुन्छ, फेरि चाहिँ नि फुट्ने, फेरि जोडिने, होइन? किनभने हिजोको हाम्रो इतिहास त सफलताको इतिहास त होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको पहिलो, दोस्रो, तेस्रो पार्टी त बनाएनौँ, होइन? अब दलै कम भएको बेला 51 सालमा तेस्रो होइन एउटा चाहिँ नै भयो होला, तर त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुने र सधैँ चाहिँ नै टुक्रिने र एउटाले अर्कोलाई फकाउने र संस्थागत निर्णय गर्ने भन्दा पनि केही नेताहरूले कोठामा गएर निर्णय गर्ने, त्यो अरू कार्यकर्ताले बोकेर हिँड्नुपर्ने। ल फुट्यौँ छुटौँ अब भनेपछि छुट्टिने, जोड्यौँ भनेपछि जोडिने, त्यतिमै सीमित भयो। राष्ट्रिय राजनीति कहाँ गयो गयो? मैले एकताका एकीकरणको बेला भनेको थिएँ कि तपाईँहरू नफुट्नु भएको भए, तपाईँहरूले कार्यकर्ताहरूलाई पटक पटक विभाजित नगर्नु भएको भए न नेपालमा गणतन्त्र आउँथ्यो, न धर्मनिरपेक्षता आउँथ्यो, न सङ्घीयता आउँथ्यो, न तपाईँहरू कोही प्रधानमन्त्री हुनबाट वञ्चित हुनुहुन्थ्यो। तपाईँहरूले आफ्नो व्यक्तित्वको टक्करको चाहिँ अहमको जाँतोमा राप्रपालाई चाहिँ पार्नुभयो।
उहाँले आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि महाधिवेशन प्रस्ताव गरिएको भन्दै महाधिवेशनले देशलाई नयाँ सन्देश दिने धारणा राख्नुभयो। बैठकमा राप्रपाको केन्द्रीय निर्वाचन समितिका संयोजक तोरण बहादुर गुरुङले निर्वाचन निर्देशिका, सक्रिय सदस्यता सम्बन्धी निर्देशिका, सांगठनिक तह निर्वाचन सम्बन्धी नियमावली प्रस्तुत गर्नुभएको छ भने राप्रपा महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले पार्टीको सचिवालय सम्बन्धित प्रतिवेदन प्रस्तुत गर्नुभएको छ।